भने राजन अहिले के भएको छ, सारा सम्पूर्ण कुराहरू मैले हजुरलाई बताउँदै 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 गएको छु भने यसै क्रममा भगवान प्रभु परमात्माले के गर्नुभयो, भगवान प्रभु परमात्माको अग्रिम भागमा जो बसेर ध्यान गरेको हुन्छ भने राजन उसले अवश्यमेव पनि के गर्नेछ, मेरो भगवान मेरो भोलेबाबालाई प्राप्त गर्नेछ भने संसारलाई रोकेर ढुङ्गो जस्तै निश्चल हुन आमा शरीरभित्र मानिस मन्दिरमा हृदय काम गर्ने र राजन त्यस्तो गरेको अवस्थामा बोल्न चाहिँ हुँदै हुँदैन। यदि बोलेर के गर्यो भने त्रुटि भयो भने हामीले गरेको पूजा ध्यान जप तप कुनै पनि परिपूर्ण नहुने भएकोले राजन आज मेरो भगवानले अग्रभागमा बसेर के भन्नुभएको छ, सारा सम्पूर्ण मेरो भक्तले जसले मलाई आनन्दसँग ध्यान गर्छ भने राजन त्यो भक्तको लागि मैले के गर्नेछ, उत्तम आसनको मैले कल्पना गरेको छु। राजन उत्तम आसनको मैले के गरेको छु, कल्पना गरेको छु। यदि भगवानले भन्नुभएको छ, कस्तो कुरा भन्नुभएको छ हेर्नुहोस् त, हजुरहरूको लागि उत्तम आसन छ छैन होला कैलाशमा? भगवानले आनन्दकन्द भगवानको हामीले छ भनेर हुन्न आमा, माथिबाट लेखिया छ, के गर्नु अब हामीले यहाँ जस्तो कर्म गरेर, तर हजुरहरूको लागि होला यस्तो यस्तो कथा सुन्न आउनु भएको छ, कहिले बिचमा बोलिदिएर मात्रै हो त्रुटि भएको, न त अवश्य छ आसन। आनन्दकन्द भगवानको भने भगवान शङ्कर प्रभु परमात्माले भन्नुभयो राजन यदि मेरो भक्तले जसले राम्रोसँग ध्यान गरेर आएको छ भने त्यस्तो भक्तलाई मैले के गर्नेछु, उत्तम आसन बनाएर मेरोभन्दा तल उत्तम आसन बनाएर मैले के गर्नेछु, राखेको छु र त्यस्ता भक्तलाई त्यही नै आसनमा लगेर मैले के गराउनेछु, विराजमान गराउनेछु। राजन विराजमान गराउनेछु। तत्र सावरणं वापि निरावरणमेव वा द्विदले षोडश सारे द्वादशारे यथा विधि। हे राजन त्यहाँ सावण वा निवारण शिवको स्मरण गर्नु, द्विदल चतुल गर्नु र अनि हे राजन जुन कर्महरू गर्नुपर्ने छ भने ब्राह्मणको यदि व्रतबन्ध गर्नु छ भने राजन 8 वर्षमा गर्नु, क्षेत्रीको छ भने 12 वर्षमा गर्नु र वैश्यहरूको छ भने 15 वर्षमा व्रतबन्ध गर्नु। ले हेर्नुहोस्, यदि छोराको व्रतबन्ध गर्नु छ भने 8 वर्ष कटाउनु भयो भने राजन 8 वर्षमा जुराउनु पर्दैन, केही पनि गर्नु पर्दैन। 8 वर्षमा के गर्नुपर्छ, व्रतबन्ध गर्नै पर्छ। होइन गुरु छोरो सानो छ भन्यो अनि छोरो इन्जिनियर पढेर आउँछ अनि व्रतबन्ध गर्ने बेला भयो अनि त्यो आमाले काखमा राख्न लाउनु न गुरुहरूले, अन्त त छोरालाई काखमा लिने गरेको थियो गुरु, हामीलाई किन लाउनु भएन भनेर सोधे हुन्छ। वास्तविक हजुरले कुरा बुझ्नुहोस्, जुन व्रतबन्धको लागि आमाले छोरालाई काखमा लिनुहुन्छ त्यसको अर्थ के हो भने अब नभनेको कुरा सोधेर, भनेको कुरा सोद्धा त भनेको छैन गुरु, नभनेको कुरा सोधेर कहाँ भन्नु भन्नु होला फेरि। भक्त वत्सल भगवानको वास्तविक याद गर्नु होला, यदि छोराको व्रतबन्ध गर्नु छ भने व्रतबन्ध हजुरले गर्नुभएको हुन्छ, जुन त आमालाई काखमा राख्न लाउनु गरिरहेछ के होइन, त्यसको अर्थ के हो? सानैमा छोराको व्रतबन्ध गरिन्छ, छोरो रुन्छ, कपाल काट्दा दुख्छ भनेर काखमा लिन लागेको आमालाई भने अनि 30 वर्षमा छोराको व्रतबन्ध चाहिँ कसरी काखमा लिन्छ छोरालाई? के को रुनु छोरो हो कि होइन? अनि बिहा र व्रतबन्ध एकै दिन हुन्छ नि, आमालाई काखमा राख्न लाने त्यही गुरुहरूलाई गाली रहन्छ। आनन्दकन्द भगवानको वास्तविक जन उपसंस्कार भनेको 8 वर्षमा कटाउनु न, गर्भमै अष्टमी भनेको छ, गर्भदेखि 8 वर्ष पुग्यो भने त्यस्ता बटुकहरूको के हुन्छ, व्रतबन्ध गर्न उपयुक्त हुन्छ। जसले व्रतबन्ध गर्छ भने राजन आयुर्विद्या यसबलम आयु बल यस कृति बल बुद्धिहरू पनि उसको के भएको हुन्छ, बढ्दै बढ्दै गएको हुन्छ राजन। त्यस कारणले गर्दाखेरि आज भगवान प्रभु परमात्माले भन्नुभयो राजन, जहाँ आज भगवान प्रभु परमात्माले सारा कुरा दिइबक्सेको छ भने यदि छोराछोरीको आफूले कर्म गरिदिएन भने त्यो के हुन्छ, कर्म पनि परिपूर्ण हुन्न र त्यही भएर के गर्नुपर्छ, कर्म भनेको उमेर छँदैमा गरिदिइहाल्नुपर्छ राजन। व्रतबन्ध भनेको सानै समय गरिदियो भने के हुनेछ उसले, अनि के गर्नुपर्छ, यदि व्रतबन्ध गरिसकेपछि अनि ल जनै अल्झा अल्झा भन्छ, आमाजीहरूले भन्नुहुन्छ ए ल अल्झा भए फाल्दै नि त फाल्दै भने नारायणहरू जनै पनि फाल्न लाग्यो। घरमा को कोले नाति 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 को कोलाई छोरालाई जनै नला भन्नुहुन्छ हात उठाउँदै एकचोटि, को कोले ला भन्नुहुन्छ हात उठाउनुहोस्। भक्त वत्सल भगवानको कस्तो सजिलो कुरा सोध्या गुरु, हजुरले साह्रै गाह्रो पार्नुभयो, पार्नु गाह्रो पार्नुभयो भन्नु होला नि।
वास्तविक हेर्नुहोस्, जनैमा यति ठुलो शक्ति हुन्छ। पार्वती माताले भन्नुभयो योगमायालाई, मैले भनेको होइन है फेरि, हे योगमाया तिम्रो सन्तानको लागि तिमीले व्रतबन्ध कर्महरू गर्नु छ भने पनि आज तिमीले यस्तो प्रकारले के गर, यदि जनै धारणा गरेको छैन भने तिनलाई दुःख पनि पर्ने, जसले जनै धारणा गरेको छ लगाएको छ भने राजन त्यस्ता व्यक्तित्वलाई के हुनेछ? आज भगवान प्रभु परमात्माले भन्नुभएको छ राजन, जसले जनै लगाउँछ, जसले बिहान उठेर एकमाला गायत्री भने पनि गर्छ भने उसले अवश्यमै भए पनि के गर्नेछ? भगवान शङ्करलाई प्राप्त गर्नेछ। आनन्दकन्द भगवानको। नत्र भने भगवान प्रभु परमात्मालाई के गर्नेछ? प्राप्त गर्न सक्ने छैन भनेर के गर्नुभयो? व्रतबन्धको बारेमा पनि बताउनु भयो। अनि हे राजन, यो पनि मैले सुने, अब हजुरले शिवको भक्तको मोक्ष त हुन्छ भन्नुभयो राजन, तर भगवान शिवको सेवा गर्नाले मोक्ष कसरी हुन्छ त? मोक्षको बारेमा आज हजुरले मलाई के गर्नु पर्यो प्रभु, बताइदिनु पर्यो भन्नुभएको। अनि भन्नुहुन्छ श्रीकण्ठनाथ स्मरतां सद्य सर्वार्थसिद्धयः प्रसिद्धान्तिमत्तकं तं वै ध्यायन्ति योगिनः। यहाँ भन्नुहुन्छ उपमन्युले कसलाई भन्न लाग्नुभयो? कृष्ण भगवानलाई भन्न लाग्नुभयो। हे कृष्ण, श्रीकण्ठनाथको स्मरण गर्नेहरूको सम्पूर्ण मनोरथ तत्कालै के हुन्छ? सिद्ध हुन्छ भनेर जान्ने केही योगीहरूको के गर्छ भने, जसले योगीहरूको ध्यान गर्छ, साधुको ध्यान गर्छ, सन्तको ध्यान गर्छ भने, कोही मनको स्थिरताको लागि स्थल स्वरूप ध्यान गर्छ भने राजन, जसले चिन्तनमा पढेर चिन्ता साह्रै चिन्ता पऱ्यो भने के गर्नु? गुरु बनाउनु राजन। चिन्तार मणिलोक सुखम सुरुद्र स्वर्ग सम्पदम प्रयाच्छति गुरुर प्रेतो वैकुण्ठं योगी दुर्लभम्। वास्तविक दुःख पऱ्यो भने के गर्नु? गुरुलाई सम्झेर गुरुकोमा गयो भने यो सम्पूर्ण दुःख निवारण गराइदिइबक्स हे गुरुदेव भने जसले गुरुको स्मरण गर्छ भने राजन, त्यो दुःखको निवारण पनि अवश्यमै पनि हुनेछ राजन, हुनेछ। गुरुको अर्थ के हो रे? जय होस् अन्धकार नाच्ने। यस्ता गुरुलाई के गर्नुपर्छ? खै त ताली बजाइदिए। जसले अन्धकार रूपीलाई प्रकाश गराउँछ त्यही नै के हुनुहुन्छ? साक्षात् गुरु हुन्छ राजन भने भगवान प्रभु परमात्माले गर्नुहुन्छ। यस्तोमा चित्तनमा चित्त लगाएर मनन गर्छ भने त्यो मनलाई नै के गर्नेछ? निश्चल पवित्र पार्नेछ। त्यो मनलाई नै निश्चल जसले पार्छ, पवित्र पार्छ भने सिद्ध मूर्तिहरूको ध्यान गरे पनि शिवस्वरूप के हुन्छ? चिन्तन अवश्य हुन्छ राजन। जसले मूर्तिकै ध्यान गरे पनि घरमै बसेर शिव शिव भनेर मन्दिर नगइकन ध्यान गर्छ भने पनि उसले भगवान शिवलाई अवश्य नै प्राप्त गर्छ राजन। जुन जुन रूप ध्यान गर्दा मनमा स्थिरता आउँछ त्यस त्यस रूपको बारेमा ध्यान गर्नुपर्छ। ध्यान पहिले सबै विषयको हुन्छ, पहिले निर्विषयको हुन्छ भने ज्ञानीहरूले भनेका छन्। यस विषयमा केही सज्जनहरूको मत छ, कुनै पनि ध्यान हुँदा हुँदै बुद्धिको कुनै प्रभाव रूपी भएन, बुद्धि आएन भने राजन केही गर्दा पनि आफ्नो बुद्धि विवेकले काम गरेन भने के गर्नु? बिहान जुरुक्कै उठ्नु, स्नान गर्नु, टक्क लाएर भगवान भोले बाबाको रुद्राक्ष माला लिएर भगवान शङ्करको ध्यानमा बस्नु र यस्तो प्रकारले भगवान शङ्करको ध्यानमा बस्नुभयो भने के हुनेछ? सम्पूर्ण बुद्धि विवेकहरू पनि प्राप्त हुनेछ। बुद्धि प्राप्तको विवेकको लागि पनि खोज्न परेन। फेरि गुरु हामी बुद्धि नभएका छौँ र भन्नु होला, होइन होइन, मैले भने यो उपमन्युले भगवान कृष्णलाई भन्दै हुनुहुन्छ, याद गरिबक्छ ल। भगवान कृष्णले उपमन्युसँग ज्ञान लिँदै हुनुहुन्छ भने त्यही प्रसङ्ग मैले हजुरलाई बताउँदैछु। आनन्दगन्ध भगवानको। त्यस कारण सबै ध्यान प्रातःकालमा सूर्यको किरणहरूको जस्तै ज्योतिको आश्रय हुनेछ र अनि हे राजन, जहाँ ध्यान हुन्छ मनन हुन्छ भने त्यस्तो के हुन्छ त शरीरमा नै ज्योतिको जस्तो किरणहरू बढ्दै बढ्दै तेजहरू बढ्दै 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 गएको हुन्छ। दुःख भन्ने कहिले पनि पर्दैन राजन। वास्तवमा जसले ध्यान गर्छन् संसाररूपी सागरमा जसले ध्यान गर्छ भने राजन, निराकारको ध्यान गर्छ भने, निर्विकारको ध्यान गर्छ भने, आश्रय लिन्छ भने उसले के हुन्छ? अन्तमा सबै प्रकारको सिद्धिको लागि भगवानको जति नाम छन् राजन, शिव भगवानको कति नाम छन् रे? 10 त अवतार हजुर, भक्तवत्सल भगवानको शिवको हजार नाम छन्, हजार नाम। हजार नाम के के हो भन्ने कुरा हामीलाई अहिले तिल, हजुरलाई तिल चढाउँदाखेरि हामी पढेर श्रवण गराउनेछौँ। यहाँ पनि तिल चढाउँदाखेरि पनि हजार नामले नै हजुरको तिल हुनेछ, याद गर्नुहोला। आनन्दगन्ध भगवानको। त्यस कारणले राजन शिव भगवानको हजार नाम छन् र जति भगवानको यस्तो प्रकारले लीन भएर भगवानको ध्यान तपस्या गर्छ भने राजन उसले के गर्नेछ? भगवानको हजार नाम पढेको बराबरको फल प्राप्त गर्नेछ। जो ज्ञान भइराखेको साधकलाई सत्पुरुषले ध्याता भनेका छन् भने त्यति धातु चिन्ता अर्थमा छ भने भगवान शिवको बारम्बार चिन्ताले नै के हुन्छ? ध्यान हुन्छ राजन। भगवानको चिन्तनले नै ध्यान हुन्छ, नत्र भने ध्यान चाहिँ हुँदै हुँदैन। जसरी भए पनि थोरै भए पनि केही समय भए पनि पापको नष्ट गराइदिने भनेको ध्यान चाहिँ हुन्छ। दिनभरि पाप कति गरे हुन्छ? के होइन गरे हुन्छ कि हुन्न? झिँगा मारे हुन्छ, लामखुट्टे मारे हुन्छ, त्यो पनि पाप हो। मार्ने रहेछ छैन? छ नि, हो, त्यो पनि पाप हो। त्यस कारणले दिनभरि गरेको पापको प्रायश्चित्तको लागि बिहान उठेर के गर्नु पर्यो? भगवानको ध्यान गर्नु पर्यो। ल्यारी बक्सुस। हजुरले जड भरत कथा सुन्नु भएको छ होइन? सुन्नु भएको छ नि? सुनेको छ भने सोधिहाल्नुहुन्छ, आउँदैन, के गर्नु? आनन्दकन्द भगवानको जड भरतको कसले कथा सुन्नु भएको छ? सबैले सुन्नु भएको छ, तर याद रहन्छ भन्ने कुरो। किन भागवत सुन्नेले त जड भरत कथा सुनेकै हुन्छ। जड भरतले के गर्नुभएको थियो? अहिले मैले हजुरलाई भागवत प्रसङ्गमा छुन चाहिनँ। जड भरतले के गर्नुभएको थियो? यदि कमिलाहरू पनि मर्छन् कि भनेर उहाँलाई डोलेको रूपमा लाँदा पनि उहाँले कमिलाहरूलाई पनि कुल्चिन्छ कि भनेर छली छली हिँड्नुभएको थियो। किनकि भगवान प्रभु परमात्मालाई प्राप्त गर्न सकिन्न, यो मायारूपी संसारमा परिन्छ, यो मायारूपी संसारमा फसिन्छ भन्नको लागि उहाँले 3 जन्म गर्नुभएको थियो। जो 3 जन्म प्राप्त गर्नुभएको थियो, 2 जन्ममा उहाँ के हुनुभयो? मायारूपी संसारमा पर्नुभयो भने तर मैले के गरेँ? सम्पूर्ण भगवानको घर जाने बाटै भोलि भनेर तेस्रो जन्ममा उहाँले के गर्नुभयो राजन? सम्पूर्ण प्रकारले कसैको पनि मायारूपी संसारमा फस्ने बाटो गर्नु भएन। तीर्थहरू पत्थर तथा माटोले बनेका देवमूर्तिहरूको आश्रय लिँदैनन् भने राजन, आत्मा तीर्थमा स्नान गर्दैनन् भने, तीर्थहरूमा गएर स्नान गर्दैनन्, घरमा स्नान गर्दैनन् भने त्यो पनि के छ? तीर्थानि तोयपूर्णानि देवन पाषाणमृतयान योगिनो न प्रबध्यन्ते स्वात्या प्रत्यय कारणात्। जसरी अयोगी मानिसहरू माटो र काठ आदिले बनेका स्थूल मूर्तिहरूको प्रत्यक्ष दर्शन गर्छ भने त्यसरी योगीहरूलाई ईश्वरको सूक्ष्म रूपद्वारा नै राजन प्रत्यक्ष के हुनेछ? दर्शन प्राप्त हुनेछ। जसरी राजालाई आफ्ना अन्तपुरमा विचरण गर्ने स्वजन परिजन प्यारा हुन्छन् भने तथा बाहिर काम गर्ने मानिसहरू त्यति नै के हुन्छन्? भगवान प्रभु परमात्माको प्यारो हुन्छ। हे राजन, त्यस कारणले के गर्नुपर्छ? जसरी लोकमा राजदरबारमा बाहिर काम गर्ने मानिसहरूले राजकीय प्रशस्तित फलको उपभोग गर्न पाउँदैनन् भने त्यो फल पनि पाउँदै पाउँदैनन्, किनकि जीवनभर राज संस्थामा काम गरेको छ भने राजन भगवान्लाई राजकै दरबारमा काम गरे पनि, मन्त्रीकै दरबारमा काम गरेको भए पनि, तर भगवान प्रभु परमात्माको सेवा पूजा गरेको छैन भने उसले भगवानको आश्रय लिन पाउँदैन। पाउँछ त? हजुर घरमा दिनभरि सुत्नुभयो, काष्ठ भैरव मन्दिरमा कथा सुन्न आउनु भएन भने त्यो पनि फल प्राप्त हुँदैन। होइन होइन गुरु, हाम्रो त छतमा आनन्दसँग गएपछि माइक सुनिन्छ, यहीँबाट सुन्यो, त्यहाँ त लाइभ हेरेर मात्र आउने भन्नुभयो भने गयो जीवन फेरि। कसो कुरो? कुरो त गहिरो छ नि। त्यसै कारणले अनि ज्ञान योगको साधनाको लागि उत्तम धर्म भनेको के हो राजन? यही नै धर्म हो। र योगीहरूलाई कुलमा जसले यस्तो प्रकारले कर्म गरेपछि जो राम र योगी पुरुष महानुभावहरू हुनुहुन्छ भने तिनीहरूले के गर्नेछन्? यथावतमा कुलमा धर्म लिनेछन् राजन, नत्र भने उनीहरूले कुलमा पनि धर्म लिनेवाला छैनन्। यज्ञाग्निदातेन तीर्थ होमेषु यत फलम योगिनां मन्नदानेन तत्समस्तं फलं लभेत।
अग्निहोत्र, दान, तीर्थ सेवन। यदि दान गरेको छैन भने, तीर्थको सेवन गरेको छैन भने, तीर्थ सेवन भने के हो? तीर्थ गएको तीर्थ सेवन, तीर्थ जानु मात्र होइन, अर्को पनि कुरा छ, बुझ्नु होला। यही भएर हजुरलाई कथा सुन्न बोला बोल्नु। तीर्थ भने जुन हजुरले भगवानमा घरमा शालिग्राम हुनुहुन्छ के होइन? हुनुहुन्छ नि। शालिग्राम भगवानलाई के गर्ने? स्नान गर्ने, पूजा गर्ने, स्नान गराउने। जबसम्म भगवानलाई स्नान हुँदैन भने राजन, अनि त्यही स्नान गराइसकेपछि जय हो राधेश्याम। अहिले हाम्रो बीच श्याम निरोडाज्यू जो अहिले स्वयम्भूको हलचोकभित्र पण्डितकै रूपमा उहाँ कार्यरत हुनुहुन्छ, उहाँलाई जोरदार तालीले म मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी हाम्रो अर्को भगवानको परम भक्त ढुन्डीराम खनालज्यूको उहाँहरूको द्वय दम्पतिको र हाम्रो गुरु निरोडा गुरुको पनि द्वय दम्पतिको आगमन भएको छ। जोरदार ताली जय होस् मङ्गल सलाम टिका प्रसादको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भक्त वत्सल भगवानको मेरो भगवान मेरो प्रभु परमात्मालाई आज के भएको छ? सारा सम्पूर्ण कुराहरू बताउँदै बताउँदै गएको छु भने पुण्यको कर्माणले गर्दा हे राजन, यदि भगवान प्रभु परमात्माको पुण्य गरेको छ तर वास्तविक रूपमा के गरेको छैन। आज भगवान परमात्माको खै त ताली हजुर। यदि भगवान प्रभु परमात्माको राजन साह्रै सम्पूर्णसँग कर्महरू गरेको छ भने, त्यसै कारणले यदि कर्म गरिएको छ भने तर कर्मको फलको आशा राखेर कर्म गरियो भने वास्तविक रूपमा आज के हुनेछ? त्यो गरेको कर्मको पनि फलको आशा राखेर गर्न हुँदैन। के भनेको छ हेर्नुहोस्, कर्माण्यं बाधिकारस्ते मा फलेषु कदाचन। भगवान प्रभु परमात्माले भन्नुभएको छ राजन, आज मैले यदि मेरो भगवान प्रभु परमात्माको कर्म गर्दाखेरि मैले फलको आशा राखेर गरेँ भने तिनीहरू त के हुन्छन्? सबै माटामा जान्छन्, शिवधामकै प्राप्त गर्नेछ राजन, प्राप्त गर्नेछ। तर यथा हि मरणं श्रेष्ठ मुसन्यासना देवी शास्त्रविश्वं सधीरेण मनसः क्रियते नरः। हे राजन, जसले प्राणहरूलाई तीर्थमा गएर स्नान गर्दा गर्दै आफ्नो प्राणलाई त्याग्छ भने उसको के हुन्छ? शिव शरणको, शिवको क्षेत्रको शरण लिन्छ भने त्यसको त्यहाँ मृत्यु भयो भने त्यो के हुन्छ? अति साह्रै भाग्यमानी हुन्छ, भाग्यमानी हुन्छ। र यदि यो शिव कथा श्रवण गर्नको लागि पनि यदि भाग्य उदय भएको छैन भने राजन, आज हामीले के गर्छौँ? शिव कथा श्रवण गर्ने। भाग्य उदय भएको थिएन भने आज श्रवण गर्ने हामीमा कुनै पनि अर्थ छैन। आज नभन्दै के गर्नुभएको छ? भगवान प्रभु परमात्माले कृपा गरेर हजुर हामी माथि के गर्नुभएको छ? शिव कथा श्रवण गर्ने अवसर प्राप्त गर्नुभएको छ। धन्य धन्य भगवानले कृपा गरेको।
धन्य धन्य भगवान। हरे धन्य धन्य भगवानले कृपा गरेको, भक्तमाथि दया राखे अमृत छरेको। धन्य धन्य भगवानले कृपा गरेको, भक्तमाथि दया राखे अमृत छरेको। हरे भक्तमाथि दया राखे अमृत छरेको। हरे भक्तमाथि दया राखे अमृत छरेको।
तीर्थमा गएर मृत्यु हुन्छ, जसको गङ्गादी तटमा गएर मृत्यु हुन्छ भने राजन, त्यसले शिव त्यस्ता व्यक्तिले जीवनमा कहिले पनि राजन आज मुक्ति प्राप्त गर्न उसले फेरि यो संसार धरातलमा जन्म लिनु पर्दैन। लहरी बक्सिस त्यसै शिवकथा सुन्नु भने छ र हजुरलाई जन्मिनु मन छ र फेरि को कोलाई जन्मिनु मन छ हात उठाउनु त? दुईजनालाई मात्रै जन्मिनु, को कोलाई जन्मिनु मन छैन? सबैलाई जन्मिनु मन छैन रहेछ। ल, जन्मिन मन हुनेले धेरै थोरै हात उठाउनु भयो, जन्मिन मन नहुनेले धेरै हात उठाउनु भयो। जय होस् हजुरको। वास्तविक शिवकथा श्रवण गर्नुभएको छ। अब यो संसारमा जन्मेर पनि अर्थ छैन, याद गरी बक्सी ल। किनकि बल्ल बल्ल मनुष्य चोला प्राप्त गर्यो, फेरि शिवकथा सुनेन भने त त्यही चौरासीमा गएर पर्नुपर्छ राजन।
त्यही भएर आज के गर्नुपर्छ, अब हामीले यो भक्त यो मन लगाएर भगवान प्रभु परमात्मासँग मिलन गरियो भने यो धराधलमा जन्म लिनु पर्दैन। आनन्दकन्द भगवानको उसले अवश्य के हुन्छ, मुक्तर्थम भवसागरे, अब मुक्ति प्राप्त गर्नेछ। तस्मिन् शीघ्रतरा मुक्तिं तस्य संसारमण्डलात् यते शान्तमुपापायं कथमप्यबलं व्यवहार। त्यसकारण यस संसारबाट छिट्टै नै के हुन्छ राजन, उसको मुक्ति प्राप्त हुन यी मध्ये कुनै एक उपायले कुनै तरहले पनि अवलम्बन गरेर अथवा विधिपूर्व शुद्धिमा प्राप्त गरेर भएर यदि कुनै मनुष्यले देहत्याग गर्छ भने राजन, पशुहरूको जस्तो उसको यहाँ औद्योगिक संस्कार क्रिया गर्नु पर्दैन। आनन्दकन्द भगवानको विशेष गरी उसको पुत्र आदिलाई उसको जुठो लाग्दैन, जस्ता यस्ता व्यक्तिका मृत शरीरलाई जमिनमा खनेर के गर्नु, जसले सन्यास लिएको छ भने उसले घर गृहस्थ गरेको छैन भने राजन त्यस्ता सन्यासीहरूलाई जलाउन पनि मिल्दैन र सन्यासीहरूलाई यदि मातापिता नै मृत्यु भए पनि त्यो सन्यासीलाई जुठो सुतक लाग्दैन। भक्तवत्सल भगवानको त्यो सन्यासीहरूको क्रिया पनि गर्नु पर्दैन। जसले शिवलाई नै अर्पण गरेर शिव भक्तिमै लीन हुन्छ भने उसको अवश्य जीवन सफल भयो। भक्तवत्सल भगवानको लहरी पक्ष जीवन सफल गर्न के रहेछ त, गाह्रो रहेछ त। आमा दुईजना कस्तो मुखामुख गरेर बसेर बोल्यो भने तिनजनाले तिनतिरबाट कति राम्रो सुहाएको। भक्तवत्सल भगवानको के गर्नु देखिहाल्छ, भन्न परिहाल्छ। है आमा, बोल्यो भने त फेरि कथा बुझिन्न, अनि के हुन्छ? त्यसै कारणले इति संविजितं मन्यो देवेनोपमन्यो गतः। हे राजन, यसले स्तुति भन्नुहुन्छ, यसरी क्रोधलाई जित्ने उपमन्युबाट यदुनन्दन कृष्णले जुन ज्ञानयोग प्राप्त गर्नुभएको थियो राजन, त्यसको उपदेश प्रणतः भावले बसेको ती मुनिहरूलाई दिएर आत्मदर्शी वायुदेव मुनिहरू सत्रमा अन्तमा अभृत स्नान गर्न के हुनुभयो, तयारी हुनुभयो भने त्यसै बेला ब्रह्माका आदेशले साक्षात सरस्वती देवी स्वादिष्ट जलले भरिएको स्वच्छ सुन्दर नदीको रूपमा उहाँहरू के गर्नुभयो, सारा नदीमा स्नान गर्नको लागि जानुभयो भने राजन, आज हजुर हामीले पनि नदीमा स्नान गर्यो भने के हुनेछ, हजुर हाम्रो पनि मुक्ति प्राप्त हुनेछ। ऋषिहरूले पनि के गर्नुभयो, त्यसै नामरीको नदीमा स्नान गर्नको लागि जानुभयो राजन। जसले त्यस्ता नदीहरूमा स्नान मात्र गर्छ भने उसले के गर्नेछ, अवश्य पनि मुक्ति प्राप्त गर्छ। यदि स्नान गरेन भने हिमालयको चरणबाट जसले यस्तो प्रकारले कर्महरू गर्दै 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 जान्छ भने जसले गङ्गा तीर्थमा गएको, वाराणसी यात्रा गरेको, काशीमा गएर जुन काशीको कथा बताइएको छ, मैले अस्ति बेला बताएको थिएँ नि, के होइन, काशी किन उत्पन्न भयो, काशीको नाम किन हुन गएर त्यहाँ ज्योतिर्विश्वनाथ लिङ्ग भगवानको मूर्ति किन स्थापना भयो भन्ने प्रसङ्ग मैले हजुरलाई अस्ति श्रवण गराएको थिएँ। अब त समय छैन, हाम्रो त केही समय नै मात्र बाँकी छ। अब केही समयमा हामीले यहाँ झाँकीको अवलोकन दर्शन गर्ने बेला भइसकेको छ।
अनि त्यसपछि पृथ्वीलाई लगेर रसातलमा डुबाइसकेपछि युद्ध गर्नेवाला को रहेछ म पनि हेर्नेछु। है सैनिक, लैजा यो पृथ्वीलाई लगेर रसातलमा डुबाउनु, बुझिस् छैन? लिएर जा।
कुन तलमा रे महाराज?
रसातल।
के को रसातल महाराज?
रसातल के को हुन्छ? लिएर जा।
जो आगे महाराज।
बारम्बार बारम्बार युद्ध गर्नको लागि मेरा बाहुहरू तत्पर रहेका छन्। कोही छ मसँग युद्ध गर्नेवाला? कोही पनि छैन। सबैले कान खोलेर सुन, आजबाट हिरण्याक्षले राज गरेको छ। हिरण्याक्षको राज्यमा जप तप पूजा पाठ यज्ञ इत्यादि कसैले पनि गर्ने छैन। केवल केवल गर्नेछ त हिरण्याक्षको जय जयकार मात्रै गर्नेछ। त्यसैले जसले यज्ञ गर्दछ त्यसको यज्ञ विध्वंस गर्नको लागि हिरण्याक्ष आफै हाजिर हुनेछ। अनि जुन ब्राह्मणले वेद पाठ गर्नेछ त्यसको टुप्पी छेदन गरेर पुस्तकलाई आगो लगाइदिनेछु।
नारायण नारायण।
कहाँबाट यो फेरि मेरो शत्रुको नाम आउँदैछ?
नारायण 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 नारायण। हिरण्याक्ष,
हे देवर्षि, आयो होइन?
हिरण्याक्ष हो।
यो रङ्गमञ्चमा आयो, युद्धको लागि तयारी हो।
नारायण नारायण। हिरण्याक्ष, म तिम्रो समीपमा युद्धको लागि आएको होइन हिरण्याक्ष।
के गर्नको लागि आएका हौ त देवर्षि? मैले त यो समयमा बारम्बार युद्ध चाहिरहेको छु, किनकि युद्ध नगरेको धेरै समय भयो अनि म बलशाली पनि बनेको छु।
हे हिरण्याक्ष, हो
पृथ्वीलाई लगेर रसातलमा डुबाइसकेको छु, पृथ्वी पुरै जलमग्न भइसकेको छ।
हो, तिमी अत्यन्त
त्यसैले अब मसँग युद्ध गर्नको लागि कोही छ? कोही पनि छैन।
नारायण नारायण
मेरो अगाडि मात्र तिमी छौ देवर्षि। त्यसैले युद्धको लागि तयारी हो।
नारायण नारायण। हिरण्याक्ष, मेरो कार्य भनेकै पृथ्वीको परिभ्रमण हो।
भन,
तैपनि म जस्तो देवर्षि नारद तिमी जस्तो बलवान पुरुषसँग कसरी युद्ध गर्न सक्छु? नारायण नारायण, मेरो कार्य त
युद्ध गर्न सक्दैनौ भने के गर्नको लागि आएका हौ त यहाँ? भन।
नारायण नारायण। हिरण्याक्ष, युद्ध गर्न नसके पनि युद्ध गराउन चाहिँ जरुर सक्छ। नारायण नारायण।
युद्ध गर्न नसके पनि युद्ध गराउन अवश्य पनि सक्छु। के भन्दैछौ देवर्षि नारद?
हो हिरण्याक्ष, यतिखेर तिमी अत्यन्त शक्तिशाली छौ।
भन। हो
तिमीलाई युद्धको लालसा जागिरहेको छ। मैले युद्ध गर्न नसके पनि तिम्रो यो युद्ध गर्ने अभिलाषा म पूर्ण गराउन सक्छु। नारायण नारायण
देवर्षि नारद, यो सारा विश्व ब्रह्माण्डमा अब हिरण्याक्षसँग युद्ध गर्नको लागि वीर पुरुष कोही पनि छैन। त्यसैले तिमी आफै युद्ध गर।
नारायण नारायण। हिरण्याक्ष, म युद्ध गर्ने होइन। अब तिम्रो युद्धलाई, तिम्रो यो युद्धको इच्छालाई पूर्ति गर्नको लागि तिमीले रसातलमा डुबाइराखेको पृथ्वीलाई हेर त, उता भगवान नारायणले अवतार धारण गरेर पृथ्वीको उद्धार गर्दै हुनुहुन्छ।
असम्भव देवर्षि नारद, रसातलमा लगेर रसातलको पुच्छारमा पुर्याएर पृथ्वीलाई मैले डुबाएको छु। त्यो पृथ्वीलाई उठाएर लिएर आउने आँट कसैको पनि छैन देवर्षि नारद।
हिरण्याक्ष, तिमीले अत्यन्त क्रोध गरिरहेको छौ, घमण्ड गरिरहेको छौ।
यही हो मेरो पृथ्वीलाई लिएर आउने।
उता यो त लगेर राख्ने हो हिरण्याक्ष, ल्याउनेवाला अर्कै छ। उता हेर, उता हेर, तिमीले रसातलमा डुबाइराखेको पृथ्वीलाई उद्धार गरेर भगवान आउँदै हुनुहुन्छ। अब तिमी जाऊ, उनी प्रभुसँग युद्ध गर। नारायण नारायण। अब म गएँ नारद युद्ध गर।
हे दुष्ट,
यही अचम्मको कार्य त्यो पृथ्वीलाई लिएर आउने आँट कसरी गरिस् मूर्ख?
अरे दुष्ट, तैँले चिनिनस् मलाई?
तँलाई दुष्ट भन्दैछस्।
तेरो त जस्तो दुष्टको अन्त्य गर्नको लागि र उनी माता पृथ्वीको उद्धार गर्नको लागि मैले यो रूप धारण गरेको दुष्ट।
तैँले जुनसुकै रूप धारण गर, तर पृथ्वीलाई मैले रसातलमै लगेर धसाउनेछु, बुझिस्?
हेर्दै जा, त अति नै अहङ्कार गर्दैछस्, म जस्तो बलवान कोही छैन भन्दैछस् र खुबै तँलाई युद्ध गर्ने रहर जागेको होइन?
हो
ठिक छ, माता पृथ्वीको उद्धार त म अवश्य गर्नेछु र आज तेरो पनि उद्धार गर्नेछु।
हो।
आइज, युद्धको निमित्त तयार हो।
ए सुँगुर, त मसँग युद्ध गर्ने?
अरे कुकुर, धेरै नभोग, अब तेरो भोग्ने समय धेरै छैन। आइज
त जस्ता सुँगुरलाई मैले कसरी पछार्नुपर्छ मलाई पनि।
आइज कुकुर आइज, तँलाई पनि मैले कसरी बजार्नुपर्छ मलाई पनि थाहा छ।
तपाईँ आइज ए सुँगुर, आया आइया, आइज तपाईँ
देखिस् कुकुर, आइज आइज।
आइया आइया, आइज आइज
डराइस?
त आइया आइया, जगल्टा बिस्तारैसम्म ओइ नक्कली होइन, ओरिजिनल हो। आइया आया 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 आया, पिँधमा हान्छस्।
थाहा छ मलाई।
आइया आइया,
मर्नको लागि तयार हो दुष्ट?
यति सजिलो कहाँ मर्छु म?
बरावतार भगवानको, बरावतार भगवानको। हे माता पृथ्वी, आज दुष्टले तिमीलाई धेरै दुःख दिएको थियो र तिम्रो रक्षा गर्नको निमित्त मैले यो स्वरूप धारण गरेको हुँ र यो दुष्टको पनि मैले उद्धार गरिसकेको छु। अब हे पृथ्वी, तिमी निश्चिन्त भएर आफ्नो कार्य अगाडि बढाउनु।
राम नाम राम नाम मरेपछि लानेको नि हाँस्नेको नि।
सत्य हो, सत्य हो, यस्तै हो, यस्तै हो, सबैको यस्तै हो।
24,000 श्लोक 462 अध्याय मध्येको शिवपुराण अब अन्त्य भएको छ। हे राजन, अन्त्य भएको छ भने मैले सम्पूर्ण कथाहरू श्रवण गर्दै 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 आएँ प्रभु। श्रवण गर्दै गर्दै गर्ने क्रममा ऋतुहरूमा फुल्ने फुलहरूको भरिएका वृक्षहरू सबै दीक्षालाई ढाकेर रहेका छन्। त्यसै सरोवरमा आज यस्तो सरोवर जसले शिवपुराणको कथा श्रवण गर्छ भने यो शिवालयमा बस्छ भने राजन, यो सम्पूर्ण मैले हजुरलाई बेलपत्रको बारेमा पनि श्रवण गराएँ, ताण्डवको बारेमा पनि श्रवण गराएँ भने राजन, निजहरूको स्पर्श गर्नाले के हुन्छ, यदि भगवानको भक्ति नगर्नको लागि के हुन्छ भन्ने कुरो मैले सम्पूर्ण गरेँ राजन। तर अब के गरेँ, शिवपुराण श्रवण सम्पूर्ण श्रवण गरेर जताततै जलमा स्नान गरिरहेको छन् भने पनि सरोवरका किनारमा शिलाहरूमा तिल अक्षता छोपिएका छन् भने त्यो ठाउँ के हुनेछन्, पवित्र हुनेछन् भने राजन, मैले त्यस्ता पवित्र स्थलहरूको र हजुरलाई कैलाश मानसरोवरको बारेमा पनि मैले सम्पूर्ण कथाहरू बताइसकेँ। त्यस सरोवरको उत्तर तटमा कल्पवृक्षको छहारीमा के हुनेछन्, जो धर्मात्मा पुरुषहरू जान्छन् भने नभन्दै राजन के हुनेछ, त्यहाँ कल्पवृक्षको फेदमा गएर त्यस्ता ठाउँमा भगवान प्रभु परमात्माले एउटा आसन राखेको छु भन्नुभएको छ भने त्यस्ता आसनमा को जान्छ राजन, जो धर्मात्मा जसले सत्कर्म गरेको छ भने त्यस्तो मुनिहरू के गर्नेछन्, कैलाशमा नै गएर उहाँहरूको के हुनेछ, कैलाशमा गएर भगवान प्रभु परमात्मा गएर वास हुनेछ। भक्तवत्सल भगवानको। अनि भन्दा उत्तरे तस्य सरस्वतीं कल्पोतां विरधां नरः। हे राजन, जहाँ हिराले बनेको भए पनि, सुनले बनेको भए पनि, मोतीले बनेको भए पनि सारा चमत्कारहरू जहाँ भगवानको लीलाहरू भएको छ भने त्यस्ता ठाउँमा के हुनेछन्, आज भगवान प्रभु परमात्माले सम्पूर्णहरू कुराहरू गरेका छन् राजन। अनि के गर्दा पर्नेछ, कथा सुन्दा अल्छी पनि गर्न हुँदो रहेछ। यदि अल्छी गर्यो भने पनि भगवान शङ्कर भोलेबाबालाई प्राप्त गर्न नसकिने रहेछ भन्ने कुरा पनि मैले श्रवण गराएँ के होइन, नरकको कुरा पनि मैले श्रवण गराएँ, मासु खान हुँदैन भन्ने कुरो पनि मैले श्रवण गराएँ। मासु खान परे त एक पशुको प्राणै निकालिकन खानै पर्छ भने नखाइरहौँला भन्छन् ठुला सज्जन। मारेका पशुका शरीर भरमा जम्मा जति छन् रम, त्यति वर्ष तल उही नरकमा प्रणेछ खाने जन। लेरी बक्सी मासु खाए मैले यो अस्ति सुनाएँ भने अब दोहोऱ्याउनु पर्छ र? पर्दैन नि होइन? पर्दैन। मैले अस्ति सुनाइसकेको छु। मासु खायो भने पनि के हुने रहेछ? नरक जाने रहेछ भने, अर्काको दोष देख्यो भने पनि राजाले के हुने रहेछ? नरक जाने रहेछ। लेरी बक्सी। अनि मैले 84 लाखको बारेमा पनि हजुरलाई बताएँ कि होइन? 84 लाख कति वर्ष केमा पार गऱ्यो भन्ने कुरो बताउनु पर्छ र फेरि पर्छ, अझ फेरि 13 दिन थप्नुपर्छ अर्को। हाम्रो बिहान तिलक दाजुले भन्दै हुनुहुन्थ्यो मलाई, गुरु यहाँ त फेरि 13 दिन थप्न पाए हुँदैन भनेर अफर आयो, के गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो बिहान। के थप्ने हो? भक्त वत्सल भगवानको स्थावरं विंशति लक्षं जलजानवलक्षकं त्रिविश रुद्रलक्षं च दशलक्षं च पक्षिणां त्रिशं लक्षं च पशूनां चतुर्लक्षं च वानरः ततः मनुष्यतां प्राप्य पुण्यकर्माणि साधये। ल भन्नुपर्छ भनेर सुन्नु होला ध्यानपूर्वक। स्थावरम भनेको झारपात बोट बिरुवा भएर 20 लाख वर्ष पार गर्यो। जलजानवलक्षकम जलमा बस्ने जन्तु भएर के गर्यो राजा 9 लाख वर्ष पार गर्यो भने क्रिभिश्व रुद्रलक्षम च उन्ने किरा फट्याङ्ग्रा भएर 11 लाख वर्ष पार गरियो। 10 लक्षम च पक्षिणाम उन्ने पन्छी भएर 10 लाख वर्ष पार गरियो। 30 लक्षम च पशुणाम 30 लाख वर्ष भैँसे गधा सुँगुर सबै भएर बितायो। चतुर्लक्षम च बानर 4 लाख के गरियो बाँदर भएर बिताउँदा बिताउँदा के गरियो 84 लाख वर्ष पार गरियो। के होइन हो त? को कोले गरे 84 लाख वर्ष पार? हात उठाउनु त। किन उठाउनु गाह्रो भयो? सबैले गरे, मैले पनि गरेँ, हजुरले पनि गरे। मैले नउठाएर पो हजुरले नउठाउनु भएको छ त। भक्तवत्सल भगवानको ततः मनुष्यतां प्राप्य पुण्यकर्माणि साधय। अनि बल्ल के भएको राजन, यो हजुरको डाँचीको मकै खाने बाँदर पनि भन्दा हुँदै के गर्यो मनुष्य चोला प्राप्त गरियो। यस्तो मनुष्य चोला प्राप्त गरेको अवस्थामा पनि फेरि राजन त्यही कर्म गर्यो भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जन्मिएछ मरेछ जन्मिएछ मरेछ। त्यस कारणले यस्तो नगर्नको निमित्त के गर्नुपर्छ? कथाहरू नै श्रवण गर्नुपर्छ भनेर के गर्नुभयो? सम्पूर्ण कथाहरू बताउनु भयो। 24,000 श्लोक र 462 अध्यायले परिपूर्ण भएको शिवपुराणलाई यहीँ नै परिपूर्ण गर्नुभयो। भक्त वत्सल भगवानको
जय हो।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय।
हो नै शिवजीको, नै शिवजीको बाघको छालाको माला चन्द्रमाको टिको। हो नै शिवजीको, नै शिवजीको बाघको छालाको माला चन्द्रमाको टिको। ए बाघको छालाको माला चन्द्रमाको टिको। अरे बाघको छालाको माला चन्द्रमाको टिको।
ओहो जय हो।
अरे
कैलाशमा शिवजी छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
22 गतेबाट सुरु भयो र आज 1 गते र भोलि 2 गते समाप्त हुन्छ। यो शिवपुराण भागवत पुराण भनेको चाहिँ कस्तो हुन्छ भने भोलि हामीले छोरी अनुहारको जस्तो हुन्छ। 11-12 दिनसम्म व्यासासनमा बसेर गुरुहरूले यति पढाउनु भयो, यति ज्ञान दिनुभयो, यति दिनुभयो कि अब यसको सीमा गरेर मैले त सक्दै सक्दिनँ। किन भन्दाखेरि उहाँ जस्तो विद्वानले यहाँ बसेर व्यासासनमा बसेर क ख पढाएको जस्तो चाहिँ गरेर पढाउनु भएको छ। अब त्यति गर्दा पनि हामीले नबुझ्नु हाम्रो पनि मूर्खता छ र मलाई चाहिँ त्यस्तो लागेको छ। र म्युजिकमा हुनुभएका भाइहरूले यति राम्रा भजन बस्नु भएको छ। बिहान चाहिँ अहिले दिउँसो चाहिँ 2000 मान्छे जम्मा भयो भने बेलुका 4000 मान्छे जम्मा भयो। किनभने उहाँको भजनमा नाचेर रमाएर बस्न चाहिँ यहाँका भक्तहरूलाई निकै चाहिँ इन्ट्रेस्ट थियो। तर के गर्ने, एक दिन दुई दिन भन्दा भन्दै जाने दिन पनि आइसकेछ।
भोलि बिदाई गर्ने दिन आएको छ। जति छोरीलाई बुवा मुवालाई छोरीलाई अन्माउँदाखेरि जति चाहिँ पीडा हुन्छ, भोलि गुरुहरूलाई कलाकारहरूलाई भोलि हामीले यहाँबाट बिदाई गर्दाखेरि त्योभन्दा ठुलो पीडा हुन्छ। उहाँहरू त प्याउने, यहाँबाट पियाएर सकिन्छ भने शिवको घरमा पठाउने, छोरीलाई त ज्वाइँको घरसम्म मात्रै पठाउने हो। उहाँहरूले त हामीलाई पिलाएर शिवको कैलाशमा चाहिँ हामीलाई बास गर्नसम्म चाहिँ दिने यस्ता गुरुहरूलाई अब त्यो दिन पनि आउँदो रहेछ, त्यो क्षण पनि आउँदो रहेछ। अब के गर्ने, मनुष्य जात सहनै पर्ने रहेछ। त्यस कारणले त्यो पनि एउटा कुरा भोलिको पीडा हो, भोलि पनि केही कुराहरू राखौँला। र अर्को कुरा के भने जुनसुकै कार्य गर्दाखेरि पनि एउटा समिति अथवा एकजना दुईजना तिनजना माध्यम हुन्छ। त्यो माध्यम भएपछि कार्य समितिहरू बन्छ। कार्य समितिमा अब सबैलाई राख्ने ठाउँ हुँदैन, फेरि मिटिङ बस्दाखेरि पनि पास हुँदैन, अनि 9-10 जना बस्ने हो। अब 9-10 जनामा त्यति बुझेका त्यति जानेको मान्छे त हामी होइन, हामीलाई केही थाहा नै छैन। तर पनि अब यो भैरव थानमा भैरवको करुणा, गणेशको करुणा भएर यो शिव पुराण यहाँ लाउन मान्छ, लाउनुपर्छ भन्ने उद्देश्यले यो कार्य समिति लम्किएको हो। तर यो कार्य समिति लम्केर बुवा मुमा दाजुभाइ दिदीबहिनीको यदि उपस्थिति नभएको भए कार्य समिति लगाउन सक्छ? सुन्ने मान्छे हुन्छ? तपाईँहरू भनेको यो कार्य समिति भन्दा, यो संरक्षण भन्दा महान हुनुहुन्छ, त्योभन्दा माथि हुनुहुन्छ तपाईँहरू। कुनै पनि सभामा श्रोता भएन, भक्त भएन भने त्यो काम लाग्दैन। आज मलाई जहाँसम्म लागेको छ खुसीको पनि छ। यहाँ कतिपय साथीहरूले अब चल्छ कि चल्दैन, हुन्छ कि हुँदैन भन्ने पनि एक थरी साथीहरूलाई ठुलो चिन्ता थियो। सायद यो शिव पुराण बिचमै के हुन्छ कि भन्ने एक थरी चिन्ता गर्ने साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू साथीहरूलाई पनि चिन्ता गरेर जुन हाम्रो हौसला दिनुभयो, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिएर आफूले सकेको एक पैसा, दुई पैसा, तिन पैसा दिएर जुन यो पुराणलाई सफल गर्नुभयो, तपाईँहरूलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरू नभए यहाँ केही चल्दैन, केही चल्दैन। शक्ति भनेको तपाईँहरू हो। होला कसैसँग 10 रुपियाँ होला, कसैसँग 100 रुपियाँ होला, त्यसले केही फरक पर्दैन। थोपा थोपा भएरै समुद्र बग्ने हो, खरेहरू भएरै समुद्र बग्छ। त्यस कारणले यो भैरव थानमा जुन अहिले शिव पुराण हुन्छ, यहाँलाई मैले अस्ति पनि भनेको थिएँ, भोलि समापन हुँदैछ, भोलि पनि केही कुरा राख्नु पर्यो भने राखौँला, मोटामोटी आय व्ययको कुरा पनि राखिदिउँला। र यसको चाहिँ सायद 2 गते बिदाई भएपछि 3 गते हामी एकचोटि बस्छौँ, 4-5 गते नै हामी पारदर्शी रूपले हामी बजार बजारमा हामी चाहिँ टाँस दिन्छौँ। हामी पारदर्शी रूपले तपाईँहरूलाई हिसाब दिन्छौँ। हामीले जति पारदर्शी हिसाब हामीले दिन सक्यौँ, तपाईँहरूको हामीले चित्त बुझाउन सक्यौँ। यो भैरव थानमा सालिन्दा समुदाय लाग्छ, सालिन्दा लाग्छ। के एक सालमा सालिन्दा हामी समुदाय लगाउन सक्दैनौँ? सक्दैनौँ। 12 महिनामा हामी 9 दिन समुदाय लगाउन सक्दैनौँ? हामी 2-2 हजार पैसा हाल्न सक्दैनौँ? तपाईँहरू यो कायेश्वरी मरणाको व्यक्तिहरूले 50,000 60,000 हाल्नु पर्दैन, एउटा घरले 2500 को दरले पैसा हाल्दैनौ, यहाँ सालिन्दा समुदाय लाग्छ। त्यसको लागि अगुवाई गर्ने व्यक्तिहरू त चाहिन्छ। अब यसमा के हुन्छ भने भान्सामा कहिलेकाहीँ पस्किँदा कसैलाई भोलि दारू जान्छ, कसैलाई आधा जान्छ, कसैलाई झुसी जान्छ। अब त्यो हेर्ने नजरको कुरा मात्रै हो। त्यस कारणले यहाँहरूले जुन एउटा समितिले अहिले हाम्रो शिव पुराण महायज्ञ जुन समिति छ, सल्लाहकार समिति पनि छ, यी साराहरूबाट तपाईँहरूलाई प्रसाद वितरण गरिने अवस्थामा, कुनै पनि फुल प्रसाद दिने अवस्थामा कुनै कुरा सानो कुरा त्रुटि भएको छ भने तपाईँहरूकै हामी छोरा हौँ, तपाईँहरूकै दाजु हौँ, तपाईँहरूकै हामी भाइ हौँ, छोरा हौँ, त्यो तपाईँहरूकै छोरा सम्झेर माफ गरिदिनु होला भन्ने विचार राख्दै यहाँबाट बिदा हुन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल त भन्दा भने शिव पुराण गराएकै उहाँले हो।
शिवपुराण गराउने मुख्य कर्ता नै उहाँ हो, किनभने उहाँहरूसँग हाम्रो सम्बन्ध थिएन, उहाँको हामीसँग सम्बन्ध थिएन, तर उहाँलाई र हामीलाई जुटाउने भार उहाँले नै गर्नुभएको। यो मृत्यु पनि उहाँले नै ल्याउनु भएको हो, यो टेनहरू पनि उहाँले नै ल्याउनु भएको, सम्पूर्ण कार्य उहाँले नै गर्नुभयो। अब उहाँलाई त धन्यवाद दिने ठाउँै छैन जस्तो लाग्छ मलाई। त्यही पनि मुरीभन्दा 22 22 भनेर भन्नु पर्दा फेरि मुरीबाट नै दुई पाती थपेर त्यति चाहिँ धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्छ है। अब हामीले सालिन त अघि 3 बाचा गरिसक्यौँ, यो भयो तारमा शब्द लाउनुपर्छ भनेर सबै हामीले 3 बाचा गरिसक्यौँ। अब यो शब्द लाउने भयो भने चाहिँ यस्तो मित्रलाई छोडेर अन्त त कहाँ गइएला र भन्दै उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छ।
सम्पूर्ण भक्तवृन्द र भक्त सज्जनहरूलाई आज हजुरहरूको साथ सहयोगले नै हामी यो कार्यक्रममा सफल भएका छौँ। विशिष्ट धन्यवाद म अर्पण गर्न चाहन्छु यहीँ डाँची स्थित हामीलाई लोकल वासी अमरीश सुवेदीज्यूलाई अध्यक्ष पनि सम्हालिनु भएको छ। यदि उहाँ नभइदिएको भए यो कार्यक्रम हुने सम्भावना पनि थिएन। र अर्का दुई नारायण शर्माज्यू, त्यस्तै राजन ढुङ्गाना, सचेत गुरु, उहाँहरूलाई पनि विशिष्ट धन्यवाद टक्राउन चाहन्छु। र त्योभन्दा पनि अझ बढी मेरो बाबा सर, बाबाभन्दा पनि जेठा नायक, यस शिवपुराणका महानायक कालु थापाज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको संरक्षक कालु थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि उहाँ नभइदिएको भए पनि यहाँको जानकारी, यहाँको विषयवस्तुलाई अँगालेर आज हामी यहाँसम्म पुग्ने थिएनौँ। र मभन्दा पछाडि बसिरहनुभएका अझ महानायक भरत रोक्का र यहाँ टिमलाई सधन्यवाद प्रकट गर्न चाहन्छु। विशेष गरी राम भडेल हामीलाई साग सब्जीदेखि लिएर हरेक कुरामा सहयोग गर्ने कोषाध्यक्ष, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै सहयात्रीको रूपमा यसो हल्का फुल्का सजेसन दिनुहुने रामकृष्ण लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद। म हजुरहरूलाई एउटा प्रश्न, सानो प्रश्न गर्न चाहन्छु है। हजुरहरूले आजको दिनसम्म कथा सुन्नुभयो, धेरै ठाउँमा गएर सुन्नुभयो। छोटो प्रश्न के छ भनेदेखि भगवान र भक्तमा सर्वश्रेष्ठ ठुलो को हुनुहुन्छ होला? के छ? भगवान ठुलो हो कि भक्त ठुलो हो? भक्त कसरी? ए भगवान ठुलो हो। भगवान ठुलो हुनेले हात माथि राखिदिनुहोस् त भन्ने भन्ने। अब सोध्नु पनि कुरै भएन। भगवान भन्दा ठुलो भक्त भक्त नै हुनेछन्, भगवान ठुलो हुन सक्दैन है। यति भन्दा मेरो दुई शब्द यहीँ राख्न चाहन्छु र विशेष धन्यवाद मेरा गुरु राजकुमार खनालज्यू र त्यस्तै सुजन भण्डारीज्यूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी धन्यवाद राष्ट्रियका चर्चित कलाकार रामज्यू, अभिज्यू, रमेशज्यू, त्यस्तै अनिलज्यू, सुजनज्यू र झाँकीमा आज हजुरहरूलाई यहाँसम्म मनोरञ्जन दिनुहुने विदुरज्यू र प्रकाशज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो सहयात्री आज आउनुभएका सूर्य कुमारजी, सूर्य पूर्व लामिछाने, हुन त हामी कलेजमा ललित कलामा सँगै पढेका, यही भागवत लाइनले फेरि जुडाएको, भेट हुन जुराएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मलाई यहाँ खिचिरहनु भएका आध्यात्मिक टेलिभिजनका प्रेम बुरागाईज्यूलाई विशेष धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हरिओम।
जनकराज जोशी बझाङ कि बसाङ आरती चढाइदिनु अनुरोध गर्छु। कालु थापाज्यू हजुर कहाँ हुनुहुन्छ? अरू पनि दुई चारजना भक्तहरू आउन चाहनु भने पुस्तकमा आरती चढाउन सक्नुहुनेछ। हाम्रो सुजन गुरुलाई जोरदार ताली एकचोटि जय मङ्गल होस्। यता पनि जान सक्नुहुन्छ, यता पनि जान सक्नुहुन्छ। ल अमृत सर पनि
ल हल्ला नगरौँ आमा, दिदी, काकी, फुपू।
उमा महेश्वर भगवान की। सबै भक्तजनहरू हल्ला नगरिकन तिल चढाउनु होला, नबोल्नु होला। ठाउँ छ भने कसैले कसैलाई टच नगरिकन बस्नुहोला। अनि सुरुमा सबैजनाले थोरै तिल हातमा लिनु, त्यसपछि तुलसी पत्ता लिनुहोस्। बोले भक्तवत्सल भगवान की, शंकर भगवान की, उमा महेश्वर भगवान की। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पजलाङ्गं परशुमृगवरं वेत्यहस्रं प्रसन्नं पद्मासीनं समन्तास्तुतमवहरगणैर्व्याघकृत्यं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलमयहरं पञ्चवक्त्रं त्रिनेत्रं करचरणकृतं वा कायजं क्रमजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्य महाकालम् ओंकारममलेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुबन्धे रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालये तु केदारं घुष्मेशं च शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। ॐ नमः शिवाय। शनै नमः, केतवे नमः, अग्राय नमः, अग्रपतये नमः, वराय नमः, नेत्राय नमः, नेत्रमनस्कृताय नमः, मृगमात्मने नमः, अनघाय नमः, महतापसने नमः, घोरतपसे नमः, आदिनाय नमः, दीनासागधगाय नमः, सर्वदाक्षिणे नमः, मन्त्रनाय सिद्धे प्रमाणाननाय नमः, परमात्मने नमः, योगिने नमः, गातिदे नमः, महाबीजाय नमः, महारेताय नमः, महाबलाय नमः, सर्वहेतसे नमः, सर्वज्ञाय नमः, बीजाय नमः, बीजवाहनाय नमः, दशवाय नमः, नीलकण्ठाय नमः, उमापतये नमः, विश्वरूपाय नमः, स्वयं सृष्टाय नमः, बलवीराय नमः, बलंगनाय नमः, गणगत्रे नमः, गणपतये नमः, दिवाकवसिनाय नमः, कामनाय नमः, कामाय नमः, मन्त्रवैदेशिने नमः, परमन्त्रज्ञाय नमः, सर्वभगार्गाय नमः, हराय नमः, कमण्डलुधराय नमः, बिन्दुराशिदेवाणाय नमः, कपनाय श्रवणसिद्धाय नमः, कर्तास्ताय नमः, सखिने नमः, पीठमार्षि नमः, आयुधिने नमः, माते नमः, सुप्रभसाय नमः, रूपाय नमः, तेजसे नमः, तेजस्करनिधे नमः, उष्णेशिने नमः, वस्त्रुन्दाय नमः, गरुदाय नमः, विनताय नमः, दीर्घाय नमः, हरिकेशाय नमः, सुतीर्थाय नमः, कृष्णाय नमः, श्रीगालरूपाय नमः, सिद्धार्थाय नमः, मुण्डानमनाय नमः, सिद्धाश्वराय नमः, अजानाय नमः, बहुमनाय नमः, गन्धधारिणे नमः, कवर्दिने नमः, ऊर्ध्वरेतसे नमः, ऊर्ध्वलिङ्गाय नमः, ऊर्ध्वसायिने नमः, नमस्यालनाय नमः, जडिताय विषय चिरवासिने नमः, रुद्राय नमः, सेनापतये नमः, विवरे नमः, अक्षराय नमः, नक्तस्वराय नमः, तिमिराय नमः, अवसराय नमः, जगनाय नमः, जगग्ने नमः, जगग्ने नमः, मध्यग्ने नमः, कालाय नमः, कालधारिषे नमः, गुणागाराय नमः, सिंहशार्दूलरूपाय नमः, अवतारसमावृताय नमः, कालयोगिने नमः, महानादाय नमः, सर्वकामाय नमः, चतुष्पथाय नमः, निशाचाराय नमः, प्रेतचारिणे नमः, भूतचारिणे नमः, महेश्वराय नमः, बहुभूताय नमः, बहुधराय नमः, सर्ववारिण स्वामिताय नमः, गदै नमः, नित्याय नमः, नित्यनर्ताय नमः, अनर्थाय नमः, सर्वात्मने घोराय नमः, महात्मतसे नमः, पापाय नमः, नित्याय नमः, गिरिरूपाय नमः, नमसे नमः, सहस्रस्थाय नमः, विजयाय नमः, व्यासाय नमः, अतीन्द्राय नमः, सर्वदर्शिने नमः, सर्वात्मने नमः, अजग्ने नमः, कामरूपिणे नमः, दक्षिणासुन्दरहितं नमः, स्वसाने नमः, मध्यमानाय नमः, तेजोपहारिणे नमः, बलग्ने नमः, मुदिताय नमः, अर्थदाय नमः, जितासाय नमः, अवराय नमः, अम्बिराय नमः, गभीराय नमः, गम्भीर बलवाहनाय नमः, नेत्राश्रमाय नमः, न्याग्रोधाराय नमः, वृक्षमारिश्रम विषवे नमः, सुतीक्षणदशाय नमः नमः, महाकायाय नमः, महाननाय नमः, विश्वनाथहराय नमः, ज्ञानाय नमः, सुगन्धं नमः, तीक्ष्णतापकाय नमः, हरियेश्वराय नमः, सहाय नमाय नमः, कर्मकाभिविधेनाय नमः, विष्णुप्रसादिताय नमः, यज्ञाय नमः, समुद्राय नमः, गरुडवामुखाय मुखानाय नमः, अवतरप्रसिद्ध रोमे नमः, उदाय नमः, उदते महातराय नमः, जन्याय नमः, बीजकाल विदे नमः, ज्योतिषामने नमः, सिद्धये नमः, सर्वविग्रहाय नमः, श्रीने नमः, मणिने नमः, जटिने नमः, जलिने नमः, मूर्तिजाय नमः, मुद्दकाय नमः, बलिने नमः, वेलिने नमः, पणिविने नमः, तालिने नमः, सखी नमः, कालाय नमः, निजुराय नमः, गुणबुद्धये नमः, नराय नमः, कामाय नमः, प्रजापतये नमः, विश्वभावे नमः, विवाहाय नमः, सर्वाय नमः, मुखाय नमः, विमोचाय नमः, सुविद्याय नमः, हिरण्यकवचोद्भवाय नमः, मृदनाय नमः, बलमार्षिणे महिचारिणे नमः, सुश्रुताय नमः, सर्वत्योर्य निनादिने नमः, सर्वतद्या परिक्रमाय नमः, व्यालरूपाय नमः, गुणाय नमः, गुहाय नमः, मलिने नमः, तरंग विवेदे नमः, त्रिदशाय नमः, त्रिक्रमाय नमः, कर्म सर्वधिवेन्द्रश्रिये नमः, असुरेन्द्राणां वदानन्दाय नमः, त्रिशरामद्रिरविष्णुः गङ्गाय प्रसदाय नमः, दुर्वाससे नमः, सर्वसुन्दरे नमः, सुगन्धाय नमः, त्रिभागाय नमः, तुलाय नमः, यज्ञभागिने नमः, सर्वभावासाय नमः, सर्वचारिणे नमः, दुर्वासासने नमः, वासुदेव नमः, अमराय नमः, हिमामनाय नमः, हेमकाननाय नमः, अज्ञाय नमः, सर्वधारिणे नमः, धरोत्तमाय नमः, लोहिताक्षाय नमः, महाख्याताय नमः, विजयाय नमः, शिवाधराय नमः, संग्राहाय नमः, अनुग्रहाय नमः, कर्तव्य नमः, सर्वचितनिषिन्ने नमः, मुख्याय नमः, अमुख्याय नमः, वेदाः देवाद्याय नमः, कालहीनाय नमः, सर्वकामाय सर्वलोकपालाय नमः, सुभदाय नमः, बलदराय सर्वकामिने नमः, पतये नमः, उमाय नमः, मदनाय नमः, कामनाय नमः, अस्वस्थाय नमः, अर्थकराय नमः, यशस्वी नमः, वामकाय नमः, वामनाय वामाय वामायनाय नमः, प्रसन्नाथ नमः, वामनाय सिद्धाय नमः, वर्षे नमः, सिद्धार्थनाय नमः, सिद्धार्थ नमः, विवक्षे नमः, विवक्षे नमः, व्यवयाय नमः, महे महासेनाय नमः, शिखासाय नमः, प्रविष्टे नमः, गवां पतये नमः, व्रजस्थाय नमः, निद्रे नमः, नन्दीवर्धनाय नमः, गवराय निद्राय नमः, कालाय नमः, ब्रह्मणे नमः, पितामह महाय नमः, पितामहाय नमः, चतुर्मुखाय नमः, महालिंगाय नमः, चारुणिलिंगाय नमः, लिंगाध्यक्षाय नमः, सुराध्यक्षाय नमः, योगाध्यक्षाय नमः, योगानवृजाय धाक्षाय नमः, बीजाय नमः, कल्पदासिने इतिहासाय नमः, संकल्पाय नमः, गौतमाय विशालाय धम्माय नमः, धम्मरासिने तमसवस्याय नमः, वसुलकुरासिने लगलय नमः, लोकहर्ते नमः, पशुपते नमः, महाकर्ते नमः, अनुसदाय नमः, भाङ्गराय नमः, लिविद्रश्न उसाङ्ग महाङ्गाय नमः, महागर्भपदाङ्किताय नमः, कृष्णवल्लभाय नमः, सुवर्णवनाय नमः, सर्वेद्राय नमः, महापादाय नमः, महाहस्ताय नमः, महाकालाय नमः, महायुधाय नमः, महाभूतग्ने नमः, महामन्त्राय नमः, कर्णकार महाग्रवीणे नमः, नीलमौलिने नमः, पिनामद्रिकिटे नमः, उमापतये नमः, उमाकान्ताय नमः, उमा जुवानस्य उमाधावाय नमः, वरमामनस्य वरदाय समुदाय धर्मणाय सहस्रे नमः, पितात्मने नमः। सबै बाँकी भएको तिलहरू वस्त्र नरिवल हातमा लिनुहोला सबैजनाले। बाँकी रहेको तिल सबै हातमा लिनुहोला, आँखा बन्द गर्नुहोला, ओम नमः शिवाय जप्नुहोला सबैजनाले। बोले भक्तवत्सल भगवान की। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। करचरणकृतं वा कायजं क्रमजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। बोलिए शंकर भगवान की, उमा महेश्वर भगवान की, श्री शिव पुराण ज्ञान महायज्ञ की। सबैजनाले त्यही पात्रमा चढाउनु होला। हजुरहरू त्यहीँ बस्नुहोला, कोही पनि नउठ्नुहोला। यहाँबाट हजुरको नजिक पुस्तक आउनेछ, त्यहीँ चढाउनु होला। हजुरहरूले कोही पनि आफ्नो ठाउँबाट नउठ्नुहोला। बोले भक्तवत्सल भगवान की।
जय हो। र यो तिल जुन अहिले चढाउनु भएको छ हजुरले घरमा लगेर पितृ कार्यको लागि काम लाग्नेछ। भोलि नै यहाँ तिल पनि विभाजन पनि हुनेछ, लान इच्छुक भक्तहरूले लान पनि सक्नुहुनेछ।
सबैजना तिल चढाएपछि बस्नु आरती गर्नुपर्छ। ओम नमः शिवाय।
भावे सहस्रनामे पुरुषाय सहस्रते सहस्रकोटि उदाहरणे नमः। नमः कमलनाभाय नमस्ते रसायने नमस्ते केशवानन्द वासुदेव शुभम मम कल्याणम आरोग्यं मम शत्रु विनाशाय दीपज्योति नमस्ते ध्यानं सर्वे दीपनारायणाय नमः। पाद्यं सर्वं दीपनारायण नमः। जल चढाइसो। अर्घ्यं सर्वं दीपनारायण नमः। अर्घ चढाइसो। अर्घ्यान्ते आत्मा सर्वं दीपनारायण नमः। पञ्चामृत सर्वं दीपनारायण नमः। पञ्चामृत शुद्धकलस्नान सर्वं दीपनारायण नमः। चन्दनं सर्वभूषणं कमलाश्रयं करिष्यप्राय गोविन्दं गोलानन्द ध्यानं समर्पयामि। रमासे चत्राभ्यां नमः। चढाइसो। कुष्ठ गलिस हरि ओम पुरुष एवेदगो सर्वं भूतं सदाभ्यम उतं सदा नेत्रोत्नान समायुक्त आसन समर्पयामि। रमासे चत्राभ्यां नमः। चढाइसो। पाद्यं जल। ओम एतावान् समयमातो जाय च पुरुषः पादश विश्वभूतं त्रिपादमतं देवी नानादित सब निर्मलं पुनस्तं पादग्रहण दैतारे विश्व नमस्ते पादं समर्पयामि। अर्घ्य गिराण देवे समय तथा भक्त अर्घ्यं समर्पयामि। रमाश्रणाभ्यां नमः। जल। ओम ततो विराट जायत विराजो अधिपूर्वसात्व भूमिरकुरवासं त्वयं अन्धकं समाहितम् आत्म जगन्नाथ भक्त आज समय लक्ष्मणाभ्यां नमः। दही र चिनी थरी थरीको फुलहरू हजुर। ओम पुष्पं समर्पयामि रमासी सूत्राभ्यां नमः। ओम कृष्णान मेडम पूजामि। घोप्टी बनाएर कहिले चढाउनु है हजुरले, यस्तो प्रकारले पूजा चढाउनुपर्छ, याद गर्नु होला। केशवान गुल्फम रामायण जान पूजामि, कृष्णान मेडम पूजामि, नृसिंहान नाभ्यम पूजामि, दामोदरान हृदयं पूजामि, जनार्दन कण्ठं पूजामि। चन्द्रमा मनसोक्षो सूर्यो जायतः श्रोत्राद्वैष प्राणसमुखा ढग्निरजात वनस्पतिभूतो गण्डतो गण्डतमाग्रे सर्वदेवानां धूपयं प्रतिगृह्यतां धूपाग्रे प्रतिदीपं दर्शयामि। यागत पूजितो इच्छामसो लराइसजु नैवेद्य। ओम नाभ्य आसीदन्दकृष्ण देहो समुद्रा लोकान् अकल्पयन्नः अपुङ्गो त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाणा समुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम रम्मा फलं कृतक्षरं स्थापितं पुरुषस्तव तेन मे सफला भावति भवे जन्मनि जन्मनि। नारिकेलं फलं समर्पयामि, श्रीफलं समर्पयामि, लक्ष्मणाभ्यां नमः। पान मसला हजुर। ल बत्ती पूजा छ। महा त चाँदीको दियोमा तेल बत्ती हाल्नुभयो, त्यो बत्तीलाई हालेको छैन। ल बत्ती राखेर त्यसलाई सङ्कल्प गरौँ अनि हामी लाखबत्तीबाट आरती। हो त्यो बालेर पूजा गर्नुपर्ने हुन्छ। पहिला एउटा टपरीमा चामल राखेर त्यो बत्ती राखेर पूजा गरौँ, अनि त्यसपछि त्यसमा राखेर बालौँ होला।
भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी, मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी, मणिदीपवासिनी दुर्गा भवानी दर्शन देऊ हामीलाई धन्दै नमानी, आमा दर्शन देऊ हामीलाई धन्दै नमानी, आमा दर्शन देऊ हामीलाई धन्दै नमानी।
भयो। सहस्रनाम्य पुरुषाय सहस्रधारणे नमः। फुलले राख्नु हजुर। नमो सनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षरोर्भावे सहस्रनाम्य पुरुषाय सहस्रते सहस्रकोटि उदाहरणे नमः। त्यो बत्ती बालिसो हजुर, यहाँको बत्तीबाट त्यो बत्ती बालिसो एउटा फुल साक्षी लिएर होइन, पहिला चाँदीको दियो हजुर, चाँदीको दियो बालेर सङ्कल्प गरेको। कुश जौ तिल हातमा दिएको छ। हरिओम। ल हजुर छोइछ त त्यो टपरीमा त्यो बत्तीलाई सङ्कल्प भने पहिला अर्को बालिस नि, चाँदीको बालिस त त्यो टपरीमा राखेर बालिस है। ल कुश जल लिएर छुने हजुर। हरि ओम तत्सत् हरि ओम तत्सत् ओम। भयो सुरु गरौँ, भयो लिनुभयो। हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु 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 भनिबक्छ सबैले। विष्णु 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 ज्वलामाला कुले विष्णु सर्वविष्णुमयं जगत् अद्येह श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञः प्रवर्तमानस्य सकलस्कान्तिते प्राथेषु वैवस्वः मन्वन्तरष्टसत्यतर्ता द्वापरान्तः महाकलो कलियुगस्य प्रथमगणे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे नेपाल देशान्तर्गते काष्ठबा मन्वन्तरान्तर्गते कागेश्वरी नगरपालिका ग्रामस्थाने पुण्यश्रेष्ठासते प्राधिवनाम संवत्सरे काष्ठ भैरव मन्दिर सरसले प्राधिवनाम संवत्सरे उत्तरायणे ग्रीष्म ऋतौ सौरेण चान्द्रेण ज्येष्ठमासे शुक्ल पक्षे शुक्ले अद्य चतुर्दश्या सुपुण्यतिथौ रविवासर नेतायं श्री सूर्य वृष राशिते देवगुरोः वृश्चिक राशिते चन्द्रमसि श्रीमद् अद्य सत्कृण अद्य सपरिवारस्य अहं मम। हजुरको नाम, हजुर के नाम? नारायणको हजुर गेहेन्द्र। हजुर गेहेन्द्र कुमारी नाम्नि देव्य अहं मम त्रिपुरुष नाम देव्य अहं मम अस्मत् पुत्र। आज नारायण नाम यो झलक बहादुर नाम न ब्रह्मणो अहम अस्मत् पुत्री। अर्को छोराको भन्छ नि त तीर्थबहादुर नाम ब्रह्म अस्मत् हजुरको उहाँको ओम बहादुर नाम ब्रह्मा अहम मम नाम श्रुति स्मृति प्राणोक्त फल प्राप्त्यर्थम भय भकलादि दोष निवारणार्थम भाकल परिपूर्ण भयो हजुरको भयो भय भकाल दोष निवारणार्थम इह जन्मनि जन्मान्तर वा कायिक वाचिक मानसिक संख्या भक्ष भक्ष स्मृत भोजन कर्मणि च अस्मत तैलक्तेन। के को तेलमा हजुर? के को तेलमा? श्रीमत लक्तान सपाद लक्षकान 1.25 लाख होइन त? दीपम भैर काष्ठ भैरव होइन, काष्ठ भगवान पितृहरूको नाममा हो होइन, भगवान भने काष्ठ भैर भगवान देवता प्रेत अर्पस्य छोडिस हजुर फुलले राखिदिनुहोस्। ओम जाग्रतो दूर मदै जैवन तथा लोकान कल्पयन्न चढाइदिनुहोस्। अब त्यो बत्तीबाट हजुरले बत्ती सल्काइबक्छोस्। पहिलो बत्ती सल्काउने त्यो पहिलो चाँदी दियो, पहिलो कि भिजाएको बत्तीमा राख्नु होला। अनि हाम्रो यहाँ आरती हुनेछ। जय जगदीश हजुर गाउनु हजुर। ओम चन्द्रमा मनसो चक्षो सूर्यो अजायत श्रोत्रादय प्राणमुखादग्निरजायत।
श्रोत्रादाय प्राणसमुखादग्निरजायत।
सबै बत्तीहरूलाई पहिला हाल्नु।
धूरसि धूर्वधूर्वन्तं धूर्वतं ज्योत्स्मां धूर्वतितं धूर्वतं वयं धूर्वामः। देवानामसि वनीतमगो सस्नितमं पवितमं दुष्टतमं देवहूतमं।
जाउँ जाउँ, पर्दा बुवा पनि आउँदै हुनुहुन्छ,
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का शरण उपासक, हरि का शरण उपासक,
बोक्नु होला त्यो बत्तीलाई, सबै देखाउनु होला। बत्ता बुवा पनि आउँदै हुनुहुन्छ।
गति गति पार तरे।
ओम
जय जगदीश हरे।
मनको थाल मनोहर, प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती। भाव कपूर समंगल,
भाव कपूर मंगल आरती सब ओम जय जगदीश।
पहिला यता लानु हजुर, पहिला यता यसो देखाएर लैजानु, यता देखाएर लैजानु हजुर, पहिला यहाँ देखाएर,
नित्य निरञ्जन निर्मल, कारण अविनाशी,
प्रभु कारण अविनाशी।
शरणागत प्रतिपालक,
शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे।
यहाँ देखाउनु अनि मन्दिर लैजानु। अनि मन्दिर पनि घुम्नु होला गएर,
शंकर भगवान की।
मन्दिर पनि घुम्नु होला है। त्यसले फेरि कर्मजीले मन्दिरको पनि गएर खिचिदिनु होला है।
सृष्टि स्थिति लय कर्ता, त्रिभुवन का स्वामी,
प्रभु त्रिभुवन का स्वामी।
हरि हर धाम, ओम जय जगदीश हरे। युग युग पालन गर्छ अगणित रूप धरि, प्रभु अगणित रूप धरि। लीलामय रस कीर्तन, लीलामय रस कीर्तन, करुणामूर्ति हरे।
कति छिटो हिँड्नु भयो, कति छिटो हिँड्नु भएको त्यहाँ?
नायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब पाओ, शरण शरण अब पाओ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देऊ साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन सफल बनो प्रभु, पर सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रेम सहित शुभ आरती जसले नित्य गयो, प्रभु जसले नित्य गयो। दिन दिन मन बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। पार करो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्ना रक्षिति भवेत् प्रसीद, प्रसीद मातर् जगतो प्रसीद विश्वेश्वरि पाहि देवं, त्वमेव देवी चराचरस्य। अधर्मनिष्ठो प्रणतात्मदेवे सभक्ति मातर चरणारविन्दे। अकिञ्चनो भगवती शरण्य त्वत्पादमूलम्।
स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगमदामोदाङ्गितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं वेददयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसां वक्षं पञ्चविधं पयोदधियुतं ब्रह्माफलं पानकां शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलः गागीतं च नृत्यं तथा साष्टाङ्गः प्रणतिस्तुतिर्बहुविधा हेतस्तमस्त्वं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाणा प्रभो। आत्मा त्वं मतिजागृहि सहचरा प्राणशरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः सञ्चारपदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यत् यत् कर्म करोमि तत्तवखिलं संवोतवाराधनं करचरणकृतं वा कायजं क्रमजं वा श्रवणनयन कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसीदलानि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वं गृहाण जगदीश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री भागवतचरणकमलेभ्यो नमो नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः।